हाम्रा चिर परिचित नाम। असल सबभन्दा गाह्रो काम भनेको पत्रकारिता हो। कसरी कलम चलाउँ, चलाउँदा कोही बेला छुस्कर भइन्छ, मान्छे दुई खोज्नु आउँछन्, प्रेस गराइदिन्छु, तेरो कलम भाँचिदिन्छु, तेरो ढाड भाँचिदिन्छु भन्दै आउँछन्। लेख्न पनि स्थिति नाजुक छ। पत्रकार डराइ डराइ पत्रकार हुनुपर्छ अहिले। अनि के लेखौँ कसो लेखौँ भन्ने स्थितिलाई चाहिँ हामी पत्रकार नभनेर कला पत्रकार भन्न सक्छौँ। तर हाम्रा खेम सापकोटामा यस्ता निडर पत्रकार हुन् जसले निरन्तर सही मार्गमा कलम चलाएर आज पनि निरन्तर भारतभरिमा एउटै मात्र रङ्गीन नेपाली मासिक पत्रिका मध्यमार्ग सञ्चालन गरिरहनु भएको छ। यो बडो गौरवको कुरा हो। भारतभरिमा दीर्घ 10-15 वर्षदेखि निरन्तर हाम्रो पत्र पत्रिकाहरू आज जन्मिन्छ, एक वर्षमा मर्छ, किनभने बिक्री छैन, कसैले पढ्दैनन्, किन्दैनन्। त्यस्तो अवस्थामा पनि हाम्रो भाषा साहित्य पत्रिकाको अवस्था अन्धकार छ, हिँड्नै गाह्रो छ। तर पनि उहाँ अगाडि बढ्ने प्रयास गर्नुभयो, तर पनि उहाँ दियो बालेर हिँड्न प्रयास गर्नुभयो। नरेन्द्र मोदीको एउटा कविता छ नि, माना कि अँधेरा बहुत घना है, माना कि अँधेरा बहुत घना है, फिर भी दिया जलाना कहाँ मना है। उहाँले दिया जलाउने कसैले मना गरेको थिएन, उहाँ निरन्तर पत्रकारिताको दियो जलाइरहनु भएको छ। म खेम सरलाई बोलाइरहेको छु, खेम सापकोटाज्यू। मैले उहाँको वर्णन गरेको नि उहाँले ध्यान लगाएर उहाँ सुनिरहनु भएको छ, उहाँलाई यहाँ आएर सुनिदिन अनुरोध गर्दछु। खेम सापकोटा एकजना होनहार व्यक्तित्व, साह्रै मृदुभाषी, जो जहाँ पनि कार्यक्रम हुन्छ उहाँलाई निम्तो छ भने उहाँ आफ्नो बिजनेस छोडेर पनि दार्जिलिङ, कालिम्पोङ जहाँ पनि आफ्नो खर्चमा पुग्नुहुन्छ। त्यति समाजप्रति, साहित्यप्रति, भाषाप्रति समर्पित व्यक्तित्व हुनुहुन्छ श्री खेम सापकोटा। उहाँका धेरै समालोचनाहरू छापिएका छन्, उहाँका धेरै पुस्तकहरू निस्किसकेका छन्, निबन्धका पुस्तकहरू, समालोचनाका पुस्तकहरू। र त्यस्ता हस्ती श्री खेम सापकोटाज्यूलाई चम्पासरी युवा नाट्य मञ्चले सिलगढी गौरवले सम्मान गर्न पाउनु हाम्रो निम्ति ठुलो गौरवको कुरा हो। म यहाँ मञ्चमा आसीन मञ्चमा उपस्थित हाम्रा श्री खेम सापकोटाज्यूलाई यो सम्मानको निम्ति हाम्रा सिलगढी गौरव धेरैलाई निम्त्याएका थियौँ हामी। हाम्रो उद्देश्य थियो सिलगढी गौरवकै बाहुलीबाट यो प्रदान गरौँ भनेर, र पोहोरका हाम्रा छवटा सिलगढी गौरवहरूमध्ये उपस्थिति हामीले थोरै नै देखेका छौँ, अरू त यहाँ आउनुभएको छैन। त्यसो हुँदाखेरि मैले पुनः दुःख दिएँ, भानु रामु सरलाई नै दिएँ। र सर भानु रामु दामुज्यूकै बाहुलीबाट हामी यो सिलगढी गौरव 2024 पत्रकारिताको क्षेत्रमा उहाँलाई अझ उत्तरोत्तर प्रगति र पत्रकारिताको क्षेत्रमा अझ विकास होस् भन्ने शुभकामना दिँदै यो सिलगढी गौरव 2024 सम्मानले सम्मानित गर्दछन् श्री खेम सापकोटा। धेरै धेरै धन्यवाद खेम सर।